भेडु बाँदरले, विशेष गरी भाले बाँदरले महिला बच्चाहरूलाई पनि त्यसले झम्टदैन, लोग्ने मान्छेहरूलाई पनि झम्टदैन, बुढालाई पनि झम्टदैन, युवा महिलालाई झम्टन जान्छ, किनकि त्यो उनीहरूबाट आएको फेरोमोन गन्ध उसले डिटेक्ट गरेर झम्टन गएको। तर ह्युमनमा के भइदियो भने मानव विकास क्रममा जब प्यालियोकर्टेक्स गन्ध थाहा पाउने भाग इनएक्टिभ हुँदै गयो, त्यस पछाडि नियोकर्टेक्सको विकास हुँदै गयो। नियोकर्टेक्स विकास हुँदै गएपछि मान्छे त्यो यौनको मामलामा उसको गन्धको सट्टा दृश्यमा भर पर्दै गयो। त्यसपछि महिलाहरूले लगाउने पहिरन या उनीहरूका आचरण, उनीहरूका यौनोत्तेजक हरकत, हाउभाउ, त्यसबाट पुरुष जाति उत्तेजित हुन थाले। त्यही भएर प्राचीन धर्म या प्राचीन समाजहरूमा पुरुषको तुलनामा महिलाहरूलाई बढी सदाचार र नैतिकतामा किन राख्न खोजियो भने अब यो सामान्य रूपमा अब एआईमा जति पनि हामीले अध्ययन गरेर या ब्रेन सम्बन्धी अध्ययन गरेको जसलाई सोद्धा पनि हुन्छ, पुरुषमा पनि त्यो ऊ चाहिँ महिलाप्रतिको यौनाकर्षण चाहिँ गन्धबाट हुँदैन, त्यो दृश्यबाट हुन्छ। र महिलामा किन हुँदैन भने पोथी जातिहरू भनेका भालेमा, दृश्यमा या गन्धमा भर पर्दै आएनन् उनीहरू। जनावरमा पनि भालेको गन्ध भन्ने हुन्न। जनावर भाले जातिको चाहना भनेको स्टेबल हुन्छ र सदा सक्रिय हुन्छ।
तर मानव जीवनमा त पोथी जातिको वा महिला जातिको त्यो तपाईँले भनेको फेरोमोन भन्दा त्यो त नष्ट नै भएर गयो, तर आकर्षण तर्फ बढी केन्द्रित हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, महिला जातिको आकर्षणै हुन्छ। तपाईँले एउटा टिकटकको एकाउन्ट वर्ल्ड वाइड वाल हेर्नु हो भने, तथ्याङ्क हेर्नु हो भने करिब 60% जति एकाउन्ट पुरुष जातिका छन्, 40% जति एकाउन्ट महिला जातिका छन्, महिलाका छन्। तर दर्शक भनेको 60% पुरुष छन्, 40% महिला छन्। र त्यो टिकटक एकाउन्टमा कन्टेन्ट कस्तो हुन्छ भने पुरुषहरूका कन्टेन्ट चाहिँ न्युज सम्बन्धी हुन्छ, अनि आफूले गर्ने दैनिक कार्य या व्यवसाय सम्बन्धी, खेल सम्बन्धी र टेक्नोलोजी सम्बन्धी हुन्छ। महिलाको चाहिँ आफूलाई सेल्फ प्रेजेन्टेसन गर्ने, अभिनय गर्ने अनि उनीहरूको भिजुअल ब्युटिफिकेसन गर्ने यस खालको हुन्छ। यो किन भयो भने जब पुरुष जाति चाहिँ महिलाहरूमा दृश्य प्रणालीमा भर पर्यो या महिलाहरूको दृश्यबाट उत्तेजित हुन थाले, महिलाहरूले नि त्यसलाई सिङ्क्रोनाइज गरेर आफूलाई पुरुषको नजरमा दृश्यका हिसाबले आकर्षित बनाउने आचरण गर्न थाले। त्यही भएर सँगै जन्मेका या कुनै पनि जातिमा हेऱ्यो भने महिलाहरूले मेकअप गर्ने, श्रृङ्गार गर्ने गरिया हुन्छ भने भाले जातिले खासै त्यो भाले जातिमा प्रवृत्ति नै हुँदैन। र टिकटकको वर्ल्ड वाइड अहिलेको संसार युरोप अमेरिकाकै ट्रेन्डमा पनि महिलाहरूको कन्टेन्ट भनेकै आफूलाई भिजुअल ब्युटिफिकेसन, आफ्नो सुन्दरता प्रस्तुत गर्ने या आफ्नो नृत्य अभिनय गर्ने, र यो नृत्य विविध कुराले भाले जातिलाई यौन हिसाबले बढी उत्तेजना सिर्जना गर्छ। त्यस खालका कन्टेन्टहरू महिलाले राख्ने गर्छन्, पुरुषले यस खालका ऊ चाहिँ
महिलाहरूको त्यो हाउभाउ भनेको चाहिँ आफूतर्फ आकर्षित गर्नका लागि हुन्छ।
आकर्षित गर्ने। र यो किन गरिएको हो भने अहिले त त्यो उनीहरूमा त्यो प्रभाव उनीहरूलाई महसुस छैन। महिलाहरूमा जनावरको सन्दर्भमा, मान्छेको सन्दर्भमा महिलामा चाहिँ कन्टिन्युस सेक्सुअल रिसेप्टिभिटी बढो।